माटोबाट समानुपातिकमा नि उठ्नु भएको छ र माटो प्रेमी हुनुहुन्छ र धरानमा शानदार जित हर्क साम्पाङको भएको छ। र एउटा हर्क साम्पाङले हार्नु एउटा देशले हार्नु भनेको थिए, कुनै कुनै राजनीतिक चाहिँ बौद्धिक विश्लेषण थिए, तर यहाँ कतिले हारे त खुच्यौँ भन्ने पनि थिए, तर उहाँले आखिरी अन्तत जितेरै छोड्नुभयो। र तपाईँहरूलाई म आज जीवन विष्ट हुनुहुन्छ उहाँ र उहाँको खरो कुराहरू त तपाईँले सुनिराख्नु भएको छ। उहाँ एउटा बौद्धिक व्यक्ति पनि हो र उहाँ पत्रकार छोडेर श्रम संस्कृति माटोमा चाहिँ उहाँ सदस्य लिनुभएको छ र त्यहाँ आबद्ध हुनुहुन्छ। उहाँको जित सबैको जित। नमस्कार,
जय माटो, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छु, ऊर्जामय भइरहेछ समय।
धरानमा एकदम शानदार जित छ।
उत्साह उमङ्ग तपाईँको धराने जनता मात्र होइन, सुनसरी क्षेत्र नम्बर 1 का सबैले के भन्नुभयो भने धरानबाट नेता भएन, पूर्वको विराटनगरमा कोइराला परिवारको विरासतलाई कायम गर्न सक्ने अरू नेताहरू जन्मिरहँदा धरानमा नेता नै भएन भन्ने आरोप थियो, जबकि मनमोहन अधिकारी यस ठाउँबाट पहिला जित्नुभएको। आज फेरि धरानमा नेता छ है, सुनसरी क्षेत्र नम्बर 1 मा यो देशको नेतृत्व गर्न सक्ने नेता छ, तर यसपटकको लागि चाहिँ यो देशलाई खबरदारी गर्न सक्ने एउटा राम्रो बलियो प्रतिपक्षी छ भनेर सबैले संयुक्त रूपमा चाहिँ नेता निर्माण गरिसकेको समय छ र त्यो हर्क साम्पाङ हुनुहुन्छ।
अब तपाईँहरूको प्रत्यक्ष रूपमा 3 सिट जितिसक्नु भएको छ माटोले। अब तपाईँहरूको राष्ट्रिय पार्टी हुनुको लागि चाहिँ समानुपातिकमा 3,35,000।
जनताको समस्यालाई नजिकबाट बुझ्न, आत्मसात गर्न सक्षम छ भन्ने विश्वास हामीलाई छ।
अब तपाईँलाई थाहै पनि छ होला होइन, अब अहिले देशैभरि घन्टीमय छ। अब चाहिँ हाम्रो चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछ। सभापति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले चाहिँ 5 वर्षको लागि बालेन्द्र शाहलाई मन्त्री बनाउँदैछ। यदि गरेन भने फेरि त्यहाँ पनि ठुलो एउटा भुइँचालो आउँछ, यति चाहिँ बालेन्द्रलाई दिएन 5 वर्ष भन्ने खालको आकलन छ। तपाईँको आकलन के छ?
होइन, तानाशाह घमण्डी आफ्नै तरिकाबाट मात्रै अगाडि बढ्ने, जनताको कुरालाई आत्मसात नगर्ने, दोहोरो संवादमा विश्वास नगर्नेहरूलाई चाहिँ हामी चाहिँ सिधा जनताको मतलाई कदर गर्दै त्यस्ता व्यक्तिहरू चाहिँ प्रधानमन्त्रीको रूपमा रहन त्यति योग्य हुन्छ जस्तो लाग्दैन। त्यो पार्टीबाट चाहिँ रवि लामिछाने जस्ता चाहिँ दोहोरो सञ्चार गर्न सक्ने, जनताको भावनासँग नजिक रहन सक्ने व्यक्ति चाहिँ यदि रहनुभयो भनेदेखि अपेक्षा गर्ने अनुरूपको चाहिँ कार्य सम्पादन होला, त्यो पार्टीले गर्ला, अब बन्ने सरकारले गर्ला। तर बालेन्द्र शाहको सन्दर्भमा कुरा गर्ने भने त्यसको एक वर्षभित्रैमा मलाई लाग्छ त्यस्तो धेरै पोजिटिभ चाहिँ नतिजा आउँछ जस्तो लाग्दैन। यद्यपि शुभकामना छ, उहाँहरूको निर्णय हो, स्वीकार्नुपर्छ।
एकछिन, मतलब बालेन्द्र शाह प्रधानमन्त्री बनेको राम्रो हो कि रवि लामिछाने? दुईटा एउटा त स्वीकार्नु पर्यो नि त
अब त्यो पार्टीको निर्णयलाई जनताले मानेको अवस्था छ, बालेन्द्र शाहमा नै उभाराएको चाहिँ देखिन्छ। तर कतिपय कुरा चाहिँ हामीले प्र्याक्टिकली पनि हेर्नुपर्छ। भोलि बाढी गएर तहसनहस भइरहँदा ठुला महाप्रलयहरू यदि आयो भने त्यस्तो सङ्कटको घडीमा एउटा कोट र सुटमा सजिएर तपाईँको जनतालाई ठेल्दै घचेड्दै त्यो भिडमा हिँड्दा त्यसको प्रधानमन्त्री कस्तो देखिएला? रवि लामिछाने त जनता रुँदाखेरि सँगै रुन सक्छन् नि त। भलै उहाँ हाम्रो विपक्षी पार्टीको चाहिँ एउटा नेता हुनुहुन्छ, यद्यपि बालेन्द्र शाह भन्दा चाहिँ रवि लामिछाने 100मा 100 गुणा नै प्रधानमन्त्रीको निम्ति उहाँहरूले प्राप्त गरेको जनमतको आधारमा सक्षम हुनुहुन्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई। तर अहिले जनता
मलाई लागेर त हुँदैन, जनतालाई लाग्नुपर्छ। आज लागेको कुरा अहिले मैले यो भनेर त गाली कति खान्छु भन्ने कुरा मैले थाहा पाइसकेको छु। म मु चबाट निस्केका शब्दहरू म माथि प्रहार हुन सुरु भइसक्यो, मलाई थाहा छ। तर एक वर्षमा थाहा पाउनुहुनेछ, यो रेकर्ड रहन्छ, मलाई विश्वास छ।
अब हेर्नु है, यता सुन्नु है, यो धरान सुनसरी 1 नम्बर क्षेत्रबाट होइन 26वटा उम्मेदवार थिए होइन, त्यसमा श्रम संस्कृति पार्टी मुस्किलले मात्रै जित प्राप्त गर्यो।
हजुर।
27,000 मत त राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी सरिन तामाङकोमा खन्याए, हामे हामे पारे, हो कि भन् त?
यस्तो म तपाईँले
म पाखा पछाइन्जेल पछार्छु भने त्यो हर्क साम्पाङले झन्नै पछारिए आफै।
होइन, म तपाईँले प्रयोग गर्नुभएको शब्द जुन तरिकाको वाक्यांश निर्माण गरेर बोल्नु भएको छ, म यसमा त्यति धेरै समर्थन जनाउँदिनँ। यद्यपि तपाईँको यो निडरता, तपाईँको प्रश्न सोध्ने त्यो काबिलतालाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई धेरैले म नजरअन्दाज गरेको पनि देख्छु फेसबुकमा तपाईँले गरेका प्रश्नहरूमा, तर म तपाईँलाई देख्दा चाहिँ गौरव लाग्छ, किनकि तपाईँ त्यसबाट कहिले पनि हरेस खानु भएन, होइन? तपाईँ एकहोरो अगाडि बढ्नुभयो, होइन?
गाली त म नि खत्रै खान्छु।
र तपाईँलाई भेट्दा साँच्चै भनेको मैले जति अन्तर्वार्ता दिएँ आजसम्म, तपाईँलाई अन्तर्वार्ता दिइरहँदा म आफैमा गौरव पनि गर्छु, किनभने तपाईँ अरूले के भन्यो जान्छ जान्दैन, तपाईँले अनेक प्रकारका प्रहारहरू आउँदा पनि तपाईँ झुक्नु भएन नि। हो, हर्क साम्पाङ पनि त्यस्तै हो।
म तपाईँलाई सम्मान गरेर हर्क साम्पाङले शानदार मतले विजय गर्नुभएको। हाम्रो सङ्गठन छ, साङ्गठनिक भोट भन्छन् होइन, पुराना दलको यो विरासत लाल किल्ला उहाँहरूले जिताइदिनु भएको। हामीले हाम्रो मेहनत त छँदैछ, हाम्रो मेहनतलाई सम्मान गरेर कङ्ग्रेस, एमाले, पूर्व माओवादी, अहिलेको चाहिँ नेकपा लगायतका राप्रपा लगायतका अन्य दलले यो सुनसरी क्षेत्र नम्बर 1बाट एकदम निर्णय गरेरै हर्क साम्पाङ ठिक छ, हाम्रो नेता तपाईँको औपचारिक रूपमा कागजमा पो भन्न मिलेन त, तर हामीले चाहेको नेता यस्तै हो भनेर उहाँहरूले जिताएको। म त उहाँहरूलाई विशेष धन्यवाद दिन्छु र हाम्रा मेहनती श्रमदाताहरूलाई धन्यवाद दिन्छु। हामी त 2 महिना मात्रै भयो यो पार्टीमा आएको, के योगदान छ र? होइन, के योगदान छ र?
दर्तै भएको 2 महिना भयो होला होइन?
हो भन्दा हाम्रा महान श्रमदाता र सुनसरी क्षेत्र नम्बर 1मा रहेका सबै पार्टीहरूको यो जित हो। हाम्रो संस्कृति पार्टीको मात्र जित होइन, यसमा एमाले पनि गौरव गर्नुपर्छ, कङ्ग्रेसले पनि गौरव गर्नुपर्छ, तत्कालीन माओवादी अहिलेको नेकपाले पनि गौरव गर्नुपर्छ। मनोज भट्टराईज्यूले जसरी उहाँले आज हात मिलाएर सम्मान दिनुभयो होइन, हो यो लोकतन्त्र, यो तपाईँको चाहिँ आजको आवश्यकता भन्दा यस्तो अवस्था अर्को चुनावमा अझ देशैभरि हुन्छ भन्ने मलाई विश्वास छ।
दर्शकवृन्द, तपाईँलाई थाहै छ, फागुन 21 गतेभन्दा अगाडि तपाईँले त्यो पार्टी यो पार्टी भनेर विभिन्न झगडा झैझगडा गर्नुभयो होला होइन, विभिन्न चाहिँ चरित्र हत्या गर्नुभयो कसै मान्छेको। अब फागुन 21 गते सकिसकेपछि जनताको नेता हुन्छ र तपाईँहरू साथीहरू पनि यो पार्टीको त्यो पार्टीको भने साथी होइन, पार्टीभन्दा माथि उठेर साथी बन्नुहोस्, त्यो पार्टीको होस् तपाईँ यो पार्टीको होस् भनेर झगडा नगर्नुहोस् भनेर विनम्र अनुरोध छ।
होइन देवेन्द्र सर, तपाईँले यो बोलिरहँदा एउटा कुरा म हाम्रा महान श्रमदाता र मतदाता र हाम्रा शुभेच्छुकहरू समक्ष भन्न चाहन्छु, हिजो कसले के भन्यो अब त्यो कुरा हामीले बिर्सिनुपर्छ। हामी यहाँबाट विजय भएर गइरहँदा हामीलाई छेडखानी गर्नेहरूलाई पनि अब सहन सक्नुपर्छ। उहाँहरूले गाली गर्दा पनि हामीले सरी भन्नुपर्छ, उहाँहरूले धकेल्नु भयो भने पनि हामीले किन धकेलेको भन्नुभन्दा पनि ओहो मेरो क्षमता कति रहेछ भनेर उहाँहरूले धकेल्नु भएको, मेरो शक्ति परीक्षण गरिदिनु भएको भनेर धन्यवाद दिनुपर्छ। अब हामीले फेसबुक लाइभ गरेर देखिस् हिजो एक सिट ल्याएर देखा भन्थेस् नि, आज हामीले यस्तो गरिदिउँ भन्नु हुँदैन, त्यो लोकतन्त्र होइन। र यही चरित्र, यो हामीले राख्ने चरित्र चाहिँ अब यो चाहिँ 2/3 बहुमतको नजिक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूले पनि राख्नुपर्छ। घन्टी मित्रहरू त्यसरी फेसबुकमा बरबराउने तथा नाम मुख छड्ने यस्तो काम चाहिँ तपाईँको हाम्रो जस्तो सानो पार्टीलाई ह्युमिलेट गर्ने यी कामहरू बन्द गर्नुपर्छ। यो लोकतन्त्रको चरित्र होइन। जसरी पुराना राजनीतिक दलहरूले सत्तामा रहँदा मैमत्ता गरेर सानालाई एकदम जुन प्रकारको साँडेको जुधाइ बाछाको मिचाइ गर्थे, अब त्यो गर्नु हुँदैन। त्यो भयो भने मात्र चाहिँ हाम्रो यो नयाँ युगको एउटा सुरुवात हुन्छ भनेर चाहिँ सोच्नुपर्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले हर्क साम्पाङ जस्तो निष्पक्ष, काबिल, निडर, तटस्थ र शालीन व्यक्तित्वलाई एउटा बलियो प्रतिपक्षीको रूपमा पाएको छ। यसमा उहाँहरूले गौरव गर्नुपर्छ।
ल हस् आजीवन सर, ल एकदम धेरै वर्षपछि भेट भयो, तपाईँलाई देख्दाखेरि मलाई पनि मन खुसी भयो किनभने
हस्, धेरै र तपाईँले यो भनिरहँदा म के भन्न चाहन्छु भने माइक्रोफोन यता ल्याउनुहोस् होइन।
हजुर हजुर,
देवेन्द्र चाहिँ लिम्बूलाई हेरेर जति पनि उद्घोषणमा आउन चाहने, जति पनि पत्रकारितामा आउन चाहने मान्छेहरूले काहीँ कतै सिक्नु छ, कुनै ठाउँमा ट्रेनिङ लिनु छ भने त्योभन्दा पहिले अगाडि चाहिँ देवेन्द्र लिम्बूलाई हेर्नुपर्छ। किनभने उहाँले कहिल्यै पनि अरूले गरेका कमेन्टहरूलाई ध्यान दिनु भएन। आफ्नो अभियानमा एकलव्य छाँटमा अर्जुन दृष्टि लगाएर निरन्तर अगाडि बढ्नुभयो। हो, उहाँ जस्तै हुनुपर्छ। आँट, साहस र हिम्मतको प्रतीक हुनुहुन्छ तपाईँ। धन्यवाद।
ल धन्यवाद सर, त्यति धेरै त अब चढाइदिइहाल्नु भयो, ल धन्यवाद छ है।
हस् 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 हस्, सबैलाई धन्यवाद हजुर।
ल ल।
हस्।
ओके।